तपाईँहरूको सामुन्ने एउटा सानो भिडियो लिएर आइसकेको छ। के भिडियो भन्दाखेरि चाहिँ दिदी मुकबाङ भिडियो। ब्रेक टाइममा पनि पबीले नचल्ने पर्यो भिडियो सुट गरेर। अब दिदीहरूले यस्तो मिठो मिठो खानेकुरा दिनुभएको छ नि, कसरी भिडियो नबनाऊँ भनेर नि। बुझ्दिनँ हौ इङ्ग्लिस गाना बजाएर, मिठो एउटा नेपाली गाना गाउनु न। ल त साथीहरू, खाना खान सुरु गरेँ है। दिदी प्याज खान्छु नि। मान्छेभन्दा ठुलो छुरी राखिदिएको र नि। यति प्याज खान्छु। खोर्सानी त नखानु होला हौ, डर लाग्छ हौ अस्ति खोर्सानी खाएर। एउटा खोर्सानी पनि ल खान्छु ल। फेरि हामी झोल मासु बनाउने होइन कुखुराको क्यान्टिनमा,
थाहा छैन।
अनि चाम्रे बनाउनु पर्छ ल।
मलाई केही थाहा छैन, अरू नसोध। उनीहरू प्लान गर्ने।
अनि
योपालि मलाई के पनि थाहा छैन।
थाहा छैन ल।
मलाई थाहा छैन क्या, म के पनि गर्दिनँ योपालि।
जाने मात्रै पहिला धेरै पकाएर खुवाएर नाक लाग्यो भने क्या हो?
इन्जोय गर्ने हो।
सबै भोकै भइराखेको रहेछ भने।
होइन, उनीहरूले खोइ के के गर्छु भन्दै थियो कि माया दिदीले। त्यही अगाडि भेटेर सपिङ गर्ने भन्दैछ क्या। मासुहरू सबै उतैबाट ल्याउँछ अरे।
ए हो, पछि पैसा सेयर गर्नुपर्ने होला नि त।
फेरि क्यामेरामा बोल्छ होला। आज कस्टमरहरू आएछ?
छैन, सफा गरेर आएको, बार सफा गरेर आएको।
बारमा तिमी मात्रै हो?
अलार्म छ।
ए।
केटाहरूले भित्र हृदयबाट गर्दैन नि त, मनबाट लासा लुसुङ साइला घिच्नुपर्छ गनाएर बार है।
अँ। बिचरा त्यो अब आनन्द एउटाले के गरेको?
होइन, गरेर त भ्याउँछ कि गर्दैन क्या।
अँ।
त्यसलाई के भएको छ कुनि, झुमसुङै परिबस्छ क्या।
किन?
अन्त के भएको छ पहिला त्यस्तो अलार्म क्या, बोधो झुमसुङै परिबस्छ क्या।
को? र?
मोज गर्नु पऱ्यो भने चाहिँ यसपालि घाँटी दुखेर नपाका डक्टरकोमा जानुपर्छ अरे सुशान्तले भनेको।
अँ, एन्टिबायोटिक दिन्छ होला।
होइन, एन्टिबायोटिक त खाइ नै रहेको छु।
अनि?
यो दुखिरहेको छ भने त हार्ट क्या लङ्स कनेक्सन हुन्छ अरे क्या, प्रब्लम हुन्छ।
र? अँ।
अब अझै एक हप्तामा पनि के यो दिनभरिमा निको भएन भने जा हस्पिटल भनेर।
ए, के भयो त?
खै त्यस्तो बलुन चिसो चालेको सड्केको मड्केको केही थाहा छैन।
होइन, त्यसले त घाँटी दुखेको म त बुझेको पो होइन, तिमी चिसो खायो होला नि।
लङ्समा कनेक्ट हुन्छ अरे यो पेन क्या उसको डक्टर हुन्छ नर्स।
आ, भेप भेप। भेप भेप लङ्स भेप। भेप तानेको छल्लो हो नि।
बिचरा मैले न त्यस्तो के को तान्नु नि,
त्यो तिमीले नतान्नेले त भेप तानेर हो जस्तो।
त्यसले गर्दाखेरि मेरो घाँटी दुखेको, घाँटी दुखेको।
लङ्सलाई इफेक्ट हुन्छ नि। 20वटा सिगरेट बराबरको एउटा भेप अरे। अरू सिगरेट खायो भने केही हुँदैन भन्छ।
मसाज गर्नु गएको चिनानी बुढीले न्यासेर चिमटेर झन्डै माऱ्यो।
भात खान आएको हो सबिना? दाल।
मलाई मिठो भयो।
तिमी पनि अचम्मको पोको छ, कहिले दाल खाइ।
मुर्गी बराबर भने यस्तो मुख टेस्ट गर्नु परेन।
अरू बेला चाहिँ ठुस्स पर्छ दाल नपकाएको बेला चाहिँ।
कहिले ठुसा पऱ्यो म?
हो त नि।
कहिले ठुसा परेको छुइनँ है म।
झोल छैन भनेर ठुस्स पर्छ। अनि दाल भएको दिनमा चाहिँ खाँदैन फेरि।
कहिले परेको ठुसा?
पर्छ नि, तिमीले थाहा भइहाल्छ नि एक्सप्रेसनबाटै। अलिक बाक्लो भएछ एकछिन, थोरै तातो पानी हाल्छु। सबिनाले र
घरकी मुर्गी दाल बराबर अरे, घरकी मुर्गी दाल बराबर भने
अँ लु तुरुक्क।
दिइहाल्नु हो भयो।
हामीले त अस्ति ढेँडो पकाएर खाएको, तिमी आएनौ।
तिमी आएन भने त्यो दिन ब्रेकै नपाएको।
ए अँ तिमी अँ हो त
अमी बब्बाल बारमै उभि उभि खाएको भात, भोकले थरथर कापेको बारमै।
हो र। ए नेपालीले पकाएको थियो।
होइन नि, त्यो बिचरा आँटेको मजबुरीले खानु परेन। अनि भोक लागेपछि हात काम्न थाल्छ, काममा कन्सन्ट्रेटै गर्न सक्दैन।
ए अँ
जे छ है त्यही झर्ला जस्तो हुन्छ है हातले।
त्यही त।
मेरो त हात काम्छ क्या दिदी।
हो।
हामीले त याकको सुकुटी अनि त्यो फापरको ढेँडो कस्तो मिठो भएको। तर तिमीले त खाँदैन होइन, तिमीले त्यो सुकुटी पनि खाँदैन नि त।
होइन, म ढेँडो खानु जान्दिनँ। सुकुटी पनि गनाउँछ मलाई। मलाई भात जस्तो मजा चाहिँ केही पनि लाग्दैन, मलाई भातै मिठो लाग्छ।
आनन्द छ उता आज।
सबै चिज नखा भन्दा बाँच्नु सक्छु कि, तर भात चाहिँ नखा भन्दा म बाँच्न सक्दिनँ।
जीवन बिना चाहिँ बाँच्न सक्छ कि सक्दैन?
सक्छु।
सक्छौ?
के सक्छु भन्नुहुन्छ है दिदी हो?
उसको बुढा बिना बाँच्न सक्छौ भने सक्छ अरे।
मजाले
सोधे एकचोटि कोहीले सोधे क्या यस्तो के
होइन, मजाले सकिन्छ नि।
के बाँच्नु, केटा बिना त बाँच्न सकिँदैन होइन।
उसको बुढा छ, बुढा बिना बाँच्न सक्छ भने सक्छ अरे।
किन नसक्नु नि?
खै के हो, तरकारी छिटो हालिदिनु, मेरो ब्रेक टाइम सकिन्छ फेरि।
हालिँदैन जुत्ता नि।
के भयो?
ना
यो त्यहाँ हेरेको हेर न, तिम्रो भिडियो खिचिसकेको छु। उता मेरो ज्वाइँले अस्ट्रेलियामा हेरेर पुरा टिभीमा लगाएर भिडियो खिचेर मलाई पठाइरहेको थियो। सबिन आइरहेको क्या अगाडि।
मेरो भिडियो किन हाल्नुभएको दिदी?
अँ लगाइदिइसक्यो त, कस्तो राम्री आएको छौ।
अहिले त्यस्तै।
हामी सबैजना राम्री छ नि। अझै म राम्री छु भन्नु त नि, अनि नराम्री छस् भन्नु त। राम्री छ नि कान्छी,
राम्रो छ नि।
राम्रो छ, सबै राम्रो छ कि
राम्री छ नि कान्छी, सबै राम्रो छ,
अँ हाइट पनि राम्रो छ उसको क्या,
टाउकादेखि खुट्टासम्म
बानी बेहोरा पनि राम्रो छ त्यसको।
हाइट क्या, उसको हाइट पनि राम्रो छ क्या।
सबै राम्रो।
मलाई साह्रै अर्को पनि मन पर्दैन। सबिना मनिषाहरूको हाइट पर्फेक्ट लाग्छ क्या मलाई।
हो।
मेरो त छैन, 4 फुटे म क्या।
4 फुट मात्रै हो,
होइन
4.5 त होला है।
होइन, सङ्गीता चाहिँ होला 4'10" जति, तिमी त 5 अलि छैन, तिमी 4'11" होला, 4'10" 4'11"
2 नम्बर कि 3 नम्बर छुइनँ म।
भनेपछि तिमी 4'10" 4'10" होला, 10-11 होला, 5 पनि छैन ऊ। सङ्गीता त झन् सानो छ तिमी भन्दा।
अँ एकचोटि यस्तो गरेको त सानो फिल, सानो क्या यस्तो आयो नि त, कस्तो खुसी भएको क्या म त।
आफूभन्दा अरू सानो भएको भएर
अँ किनभने प्रायः जसो मलाई क्या
सानो भयो नि के हो त, राम्री छौ त नि।
दिदी, मलाई क्या सबैले
सबै कुरा चिटिक्कै परे त्यही भएर।
कुनै झन् लिम्बुनी भएर यो भिडियोमा त ओहो खतरा सेक्सी देख्छ त।
पुड्की पुड्की भन्छ नि त मलाई, सानो भन्छ कि। आफूभन्दा पुड्के मान्छे भेट्दा त कस्तो मन शीतल हुँदो रहेछ क्या। My God, मभन्दा पुड्के पनि रहेछ मान्छे भनेर क्या।
चित्त बुझ्छ।
अँ के गर्नु त अनि अब, बौलाउनु नआउने, रुनु नआउने, कराउनु नआउने।
म त 5 त होला है, त्यसो भए त म 5 त छ।
झोली खाइरहेको छ त तिमी त हाइटले। हजुर
अबे ल, तपाईँ के भन्नुभएको?
तपाईँ अनि
तपाईँ 5 भन्दा माथि हुनुहुन्छ नि। तपाईँको हाइट राम्रो छ नि दिदी।
5भन्दा माथि त छ।
अझ थाहा छ, हामी बुढी हुँदै गएपछि हामी घट्छौँ रे क्या।
यस्तो हुन्छ अरे के, अब यो सबै हाम्रो हड्डीहरू यसरी थपिँदै थपिँदै यस्तो नजिकै हुँदै हुँदै जाने रे के। हामी दिउँसोभरिमा हाम्रो होचो भएको हुन्छ अरे, तर हामी राति सुत्छौँ नि रिल्याक्स गरेर, अनि हाम्रो सबै फुकेको हुन्छ अरे। हामी बिहानमा चाहिँ अलिकति भए नि यति भए नि अल्गो हुन्छ अरे है त्यो।
अँ अल्गो अरे। अँ मैले पनि हेरेको थिएँ त्यो भिडियो।
त्यसो भनेर भन्छ कि फेसबुकमा केमा हो केमा।
केमा भनेको?
टाइम टु से बाई, धेरै लामो भिडियो भइसक्यो है। Bye bye.
See you next भिडियोमा।